हेलो मनोरञ्जन दुनियाँको मेरो प्रिय मित्रहरू, साथीहरू, म अहिले काठमाडौँ हुँदै काठमाडौँ सिन्धुली बनेपा हुँदै काभ्रे धरानसम्मको यात्रामा छु र यो यात्रा बहुत कठिन भएको छ। गत वर्ष पनि जुन यो रोसी खोलाले बाटो भत्काएर पिचहरू भत्काएको थियो, ध्वस्त भएको थियो र त्यस्तै हामी पनि त्यस्तैमा परेको छौँ र राति 12:30 बजे पानी परिरहेको अवस्थामा थियो र हाम्रो बाइक यो ठाउँमा बाटो बिग्रिएको ठाउँमा पानी खाल्टो पुरिएको रहेछ र त्यहाँ थोरै पानी छ होला भनेर गएको हामी डुबेका थियौँ। हिजो 12 बजे राति वर्षा त्यस्तै परेको थियो र एकजना स्थानीय यहीँको बासिन्दा एकजना दाजु हुनुहुँदो रहेछ, उहाँले हामीलाई रेस्क्यु गर्नुभयो, नत्र हामी निस्किन सक्ने यो दलदलबाट अवस्था थिएन र हामी उहाँकै घरमा बस्यौँ र अहिले बिहान चाहिँ यहाँ त्यो जुन बाटो बिग्रेको ठाउँ थियो, जुन भल जमेको ठाउँ थियो, बाढी जमेको, त्यो यहाँ स्काभेटरले लगातार सफा गर्दैछ, बाटो क्लिन गर्दैछ दुईवटा स्काभेटरले। र यो बाटो क्लिन सँगसँगै यहाँ ट्राफिक जामहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो बाटो क्लिन भएपछि हामी फेरि सिन्धुली हुँदै उदयपुर हुँदै धरान अर्को साम्बाङ सिटी लाग्नेछौँ। हेर्दै रहनुहोला, म तपाईँहरूलाई ताजा ताजा अपडेट दिँदै जानेछु। र मेरो यो नयाँ अफिसियल युट्युब च्यानल हो, तपाईँहरूले यो भिडियो हेरेर सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, thank you.
तपाईँको यो झन्डै मार्नुभयो तपाईँले हिजो डुबाएर। कस्तो दृश्य छ यो काभ्रेको रोसी गाउँपालिका अरे। यो त के खोला हो? रोसी खोला नै होला सायद यो।
काभ्रे नै पर्छ यो पनि।
काभ्रेमै पर्छ। पनि यो ठाउँमा भीषण वर्षा भएर बिग्रेको खोला बाटो बिग्रेको थियो। हामी अझै धरान पुग्ने मान्छे, बाटो बिग्रेर 5 मिनट बाटोमा बेपत्ता परियो। भल्दै गर्दाखेरि बाइक डुबेर अहिले धरान बाटोबाट जाने गाडी यसै छ। बाटो बिचमा भिजेर हेर्नुहोस् साथीहरू, यस्तो छ अब हाम्रो नेपालको हालत। अहिले म साथमा छु नेपालकै हाम्रो लोकप्रिय गायक सङ्गीतकार चौतारे कान्छा अर्थात् समीर सिंगाजीको जाँदैछौँ। यो बारे के छ तपाईँको भनाइ समीर सिंगाज्यू? बेचैन छ जिन्दगी। काठमाडौँबाट हाम्रो गुरुबस जाने माइक्रो बस बेचैन छ।
हिजोदेखि बिजोग।
हामी त हिजो डुबेको यहाँ, यति बाइक डुबेको 12 बजे राति पानी परेर। हजुर, नत्र हामी धरान पुगिसक्ने मान्छे।
पर खोलेकोमा पसेको नि हामी त बाइक
काठमाडौँमा बाइक सबै
भर्खर बनाएर
बनाएर धन्दा त्यहीँ गाडी छ।
बाटो नि भनेको।
बाटो चाहिँ क्रस गरिसक्यौँ हामी अब कटारी लाग्दैछौँ। अति रमणीय दृश्य। हरियाली ठाउँ चौतारे कान्छा धरानको यात्रा अहिले उदयपुर जिल्लाको उदयनगरका गाडी बेलटार पुगिसकेको छौँ। विश्राम गर्ने, बिचमा विश्राम गर्ने ठाउँमा छ यहाँ। यहाँ चाहिँ तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। यो पर देखिएको चाहिँ तिजुगा खोला हो। र त्यहाँ चाहिँ देखिरहेको छ। यो ठाउँ बन्द छ, त्यही भएर हामी यहाँ विश्राम। ठुल्ठुलो यहाँ सखुवाको बोटहरू पनि छ। यो सबै मूल्यवान हुन्छ। अब यहाँबाट हामी लाग्छौँ धरानतर्फ। यो तपाईँहरूले देखिरहनु भएको यो हाइवे चाहिँ यो धरान जाने हाइवे हो। यो धरान हुँदै कटारी हुँदै रागेट हुँदै सप्तकोशी। सप्तकोशी दृश्य यता झिलिमिली देखिरहनु भएको छ साथीहरू। यो चाहिँ बाटो देखिरहनु बाटो। केही क्षणमा हेर्नुहोस् साथीहरू, तपाईँहरूले गेस गर्नुहोस्, यो पूर्वाञ्चलको हाम्रो राम्रो सिटी हो। कुन सिटी होला हेर्नुहोस्, तपाईँले अवश्य पनि गेस गर्नुहोस्। भयो भनेदेखि हाम्रो हर्क साम्पाङ सिटी हो। हामी हर्क साम्पाङ सिटी प्रवेश गरिसक्यौँ। केही क्षणमा तपाईँहरूलाई अपडेट दिँदै जाँदैछु। दामी दामी पानी पनि परिरहन्छ र पहाड पनि देखिरहन्छ। हाम्रो धरान सिटी, हाम्रो हर्क साम्पाङ सिटी। अहिले हामी चाहिँ सप्तकोशी कार्यकाञ्चनसँग कफी पिउन जाँदैछौँ। हामी जाँदैछौँ। कफी पिइसकेपछि यहाँको मेरो आदरणीय साथीहरू, मेरो यात्रा अस्ति काठमाडौँ हुँदै सिन्धुली हुँदै धरान हर्क साम्पाङ सिटी पुग्यो र म फाइनली धरान आइपुगेको छु। धरानको यो साँझको मनोरम दृश्य हेरेर आफूलाई स्वर्गीय आनन्दको अनुभूति आइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो धरानको पहाडी क्षेत्रमा एकदम रमाइलो छ, झिलिमिली छ। यो मेयर हर्क साम्पाङ जबदेखि मेयर हुनुभयो त्यसबाट यो धरान पहिलाको भन्दा धेरै राम्रो छ, झिलिमिली अनि सुन्दर र एकदम सफा पनि।